जनस्तरबाट स्थापना भएको नेपालकै पहिलो संस्कृत पाठशाला संरक्षण हुन नसक्दा जीर्ण बनेको छ। आवाल ब्रह्मचारी षडानन्दले 1932 सालमा स्थापना गरेको यो पाठशालाका भवनहरू जीर्ण बनेका छन्। तत्कालीन समयमा देशको पश्चिम नेपालको गुल्मी, सल्यान, प्युठानसम्म र छिमेकी मुलुक भारतको सिक्किम तथा आसपासबाट विद्यार्थी गुरुकुल शिक्षा लिन आउने गरेका थिए। तर अहिले पाठशाला भत्कने अवस्थामा पुगेको छ। पाठशाला संरक्षणका लागि षडानन्द सीताराम गुठी स्थापना गरिएको भए पनि कुनै पहल नभएको स्थानीयको भनाइ छ। गुठीमा करिब 200 रोपनी जमिन भए पनि पाठशालाका लागि केही सहयोग नगरेको पाठशाला व्यवस्थापन समितिले जनाएको छ।
उल्लेखनीय काम नभएको अवस्था देखिन्छ सरसर्ती हेर्दा। कसरी देखिन्छ भने यहाँ चाहिँ कर्मचारीहरूलाई पर्याप्त मात्रामा केही चाहिँ छैन, भौतिक सुविधा केही छैन।
पाठशाला परिसरमा रहेको राम मन्दिर, शिवलिङ्ग लगायतका मूर्तिहरू समेत तोडफोड भएका छन्। गुठी परिसरमा रामचन्द्र, नर्मदेश्वर शिवालय र पशुपतिका 4वटा मन्दिर जीर्ण छन्। बटुकहरूका लागि खाने तथा बस्ने छात्रावासको व्यवस्था गरे पनि छात्रावास जीर्ण भएकाले समस्या भएको छ। हाल ज्ञान आर्जन गरिरहेका बटुकलाई खान बस्न समेत समस्या परेको छ।
पहिले जस्तो त अब छैन, भए तापनि साधारण चल्दैछ। जीर्णोद्धार गरेर भत्किएको बनाएर टालटुल बनाएर चलिरहेछ।
षडानन्द नगरपालिकाले भने पाठशालाको संरक्षणका लागि काम भइरहेको बताउँछ। नगरपालिका, पुरातत्व विभाग र षडानन्द गुठी बीच छलफल भइरहेको नगरपालिका प्रमुखले बताए।
यो भूकम्पको कारणले चाहिँ यो भवनहरू एकदम जीर्ण अवस्थामा छ। त्यसलाई चाहिँ अब पुनर्निर्माण गर्ने विषय।
भोजपुरसँगै देशको चिनारीलाई बोकेको यो पाठशालाको संरक्षण तथा विकास विस्तारमा लाग्न स्थानीयले माग गरेका छन्। जनस्तरबाट स्थापना भएको पाठशाला दैनिक रूपमा जीर्ण बन्दै जाँदा विद्यार्थीको समेत अभाव हुन थालेको छ। युवराज विष्ट, भोजपुर।